यति बेला चाहिँ हाम्रो यहाँ टक्क यो ग्यारेजमा गाडी सर्भिसिङ हुँदैछ। ल गाइस, अगाडिबाट चाहिँ अलिकति दाइ के को रहेछ थाहा पाउनुभयो? एयर ब्यागको। थित्रिक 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 आवाज आइरहेको थियो। हजुर, ठिकै छ, तर पिकअप नलिँदाखेरि उकालोमा यो एक साइडबाट आउँछ कि यताको साइडबाट, यहीँ साइडबाट मात्र आउँछ, यताबाट झ्यालतिरबाट ख्याल हुन्छ। उकालोमा पिकअप नलिँदाखेरि खित्री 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 गर्छ। पानी पनि सकिएको जस्तो छ गाइस, डेन्जर तातो छ है। यो चाहिँ सल्भ भयो। यो चाहिँ खास गरी यहाँभित्र एयर ब्याग एउटा केसँग टच भएर चाहिँ त्यस्तो भएर चाहिँ है। अब चाहिँ शनिबार यस्तो छ हालत, नुहाइधुवाइ गर्नै बाँकी छ। यो खालको मोबिल युज गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ गाइस, यो क्यास्ट्रोलको। अनि तपाईँको स्पेक चाहिँ हेर्दाखेरि अब हामीले त यो कुराहरू बुझिँदैन, खास गरी यो 20W50 यो चिजले चाहिँ केही न केही चाहिँ स्पेक चाहिँ दिन्छ। स्पेकको एउटा ऊ चाहिँ हो। मैले च्याट जिपिटीमा चाहिँ अलिअलि हेरेको थिएँ, तर त्यति धेरै मेसो चाहिँ नपाइँदो रहेछ। तर क्यास्ट्रोलको अनि अर्को सेल कि के भन्दै थियो, त्यो दुइटा चाहिँ प्रिफर गरेको थियो। मैले चाहिँ यो क्यास्ट्रोल युज गर्नु ठिक लाग्यो। ल अब भाइले चाहिँ कति हुँदो रहेछ यो? 750 ml 1 लिटरको होला, 1000 ml हो, 1 लिटर हो रहेछ। ल गाइस, 3 लिटर मोबिल जाँदो रहेछ। अनि यो चाहिँ मोबिल फिल्टर, यो चाहिँ यसको एयर फिल्टर होला, बाइकको पनि यस्तै हुन्छ नि। यो धेरै लामो हुँदो रहेछ गाइस गाडीको चाहिँ, बाइकको अलि छोटो हुन्छ नि, यति यति हुन्छ नि, यसको चाहिँ अलिक बवाल लामो हुँदो रहेछ एयर फिल्टर। ल यस्तो बवाल छ। यसको यो पनि छुटे रहेछ, यहाँनिर डबल टेप हाल्यो भने मिल्दो रहेछ। ल यस्तो यो चाहिँ लगभग 58,501 किलोमिटर चाहिँ कुद्यो। अब चाहिँ हामीले यहाँ चाहिँ सर्भिसिङ हिस्ट्री चाहिँ बनाउँछौँ यसको, त्यो भएपछि सजिलो चाहिँ हुन्छ गाई अर्को पालि सर्भिसिङ गर्दाखेरिलाई चाहिँ। निकाल्नै पर्दो रहेछ होइन यो?
निकाल्नै पर्छ। है। यो हजुरको यो छ नि 58,500 छ के अरे अहिले, अब 63,500मा है।
ए अर्को पालि आउँदा फेरि अर्को टाँस दिनुहुन्छ?
अर्को है।
ए ल ल,
यहाँनिर यति गुडेपछि आउनु, फेरि यो फालिदिन्छु, फेरि अर्को है।
अर्को टाँस दिनुहुन्छ होइन? ल त्यो चाहिँ सबै फाल्नु पर्दो रहेछ होइन, नत्र चप्किन्न होला होइन? भाइको घर चाहिँ कहाँ हो?
छपिया। ए कति भयो यहाँ आउनुभयो?
भयो लगभग 5 वर्ष।
5 वर्ष। राइट, पुरै भएछ त। यसलाई नै चपाउनु पर्ने छ गाइस। के हो यो खास गरी? यसलाई नै चपाउनु पर्ने छ। यो यसरी बस्छ। यसमा के हुन्छ है? पानी। ए पानी सकियो कि भनेर हेर्ने छ,
छ पानी त
थप्नुपर्छ।
पर्दैन, धेरै थप्यो भने फेरि फालिदिन्छ, वाक्छ।
ए यति ठिक्क हो। त्यहाँ लगो अनि त्यहाँ फोन गरेर हजुरलाई नै हो नि त फोन गरिदिएको होइन त्यहाँबाट। पहिले चाहिँ यसको स्टार्टर बिग्रिएको थियो, अहिले चाहिँ त्यो आवाज आउँदैन, बवाल भयो अहिले। ल हाम्रो यहीँ मुन्ना दाई हुनुहुन्छ, डेन्जर काम गरिदिनुहुन्छ।
एक हात भएपछि हजुरको कि ब्याङ्कको मान्छेको हुनु पऱ्यो होइन, कि टिचर हुनु पऱ्यो, त्यति भयो भने त एक हाते हुन्छ क्या।
भनेपछि गाडी छ्याक्क छ होइन दाइ?
क्या थियो?
ल यसरी चाहिँ यसमा चाहिँ तपाईँको डबल साइडेड टेप लगाएर यो चाहिँ सट्ट उकाएर यसलाई चाहिँ अब यहाँनिर यसरी टाँस्ने रहेछ गाइस। बवाल आइडिया, दामी। यसमा लेखेको पनि हुँदो रहेछ होइन, फ्रन्ट लेफ्ट भनेर, फ्रन्टको लेफ्ट। ए टेक्नोलोजी चाहिँ छ क्या नेपालमा, नभएको चाहिँ होइन, हामीले नबुझ्या चाहिँ हो खास गरी।
त्यही भनेको।
हजुर ल रोक्नु, यति टाँसेर आउँछु कि म। अँ ल एकैछिन रोक्नु।
मुन्ना दाइ, ओ मुन्ना दाइ, अर्जुनले कार्पेट लगाएपछि जाली साली फिट गर्नु है, जालीहरू फिट गर्नु क्या।
अच्छा,